Radio Talk.
नमस्ते, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म किरण सुवाल। रेडियो टक यति बेला तपाईँ सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुरमा हरेक बिहिबार तपाईँले बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम सुन्दै आउनु भएको छ। नेपालको विभिन्न विषयमा हामी कुराकानी गर्छौँ। यो कार्यक्रममा अर्थ, ब्याङ्किङ, इन्स्योरेन्स लगायतका विभिन्न विषयमा चर्चा गर्ने सिलसिलामा आज हामी नेपालको सहकारी क्षेत्रको बारेमा चर्चा गर्दैछौँ र सहकारी अभियानमा समर्पित नेपालको एकमात्र सहकारी ब्याङ्क, हजुर तपाईँले नाम पनि सुन्नुभएको होला, राष्ट्रिय सहकारी ब्याङ्कको फिनान्सियल अवस्थादेखि लिएर हामी राष्ट्रिय सहकारी ब्याङ्कमा अहिले भइरहेका विभिन्न चुनौतीहरू र यसले सामना गरिरहेका विभिन्न समस्याको बारेमा आज हामी यो कार्यक्रम रेडियो टकमा कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा राष्ट्रिय सहकारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत CEO Badri Guragain sir radio कान्तिपुरको स्टुडियोमा हुनुहुन्छ। सुरुमा उहाँको छोटो गेस्ट प्रोफाइल यहाँको लागि।
On Radio Talk, this is Guest Profile.
Badri Guragain उहाँ अहिले राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका सीईओको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको वित्त, बजेटिङ, योजना व्यवस्थापन, परामर्श, विकास क्षेत्र र शिक्षा क्षेत्रमा लामो समयको अनुभव पनि छ। उहाँको विशेषज्ञता व्यापार रणनीति, विकासकर्ता, क्षमता निर्माण विशेषज्ञ, प्रदर्शन सुधार विशेषज्ञ, नीति विकासक, लागत विश्लेषक, दूरदर्शी र टोली नेताका रूपमा पनि रहेको छ। उहाँले भारत र नेपाल दुवैबाट चार्टर अकाउन्टेन्सी सीए का साथै व्यवस्थापनमा मास्टर डिग्री प्राप्त गर्नुभएको हो। नेपालमा वित्तीय सहकारीहरूको जोखिम व्यवस्थापनमा पीएचडी को अध्ययन पनि गर्दै हुनुहुन्छ। उहाँले एचएमको सहकार्यमा चार्टर अकाउन्टेन्ट्स अफ इन्डिया संस्थाबाट विशेष व्यवस्थापन तालिम पूरा गर्ने पहिलो नेपाली चार्टर अकाउन्टेन्ट बन्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय प्लान्ड पेरेन्टहुड फेडरेसन दक्षिण एसिया क्षेत्रीय कार्यालय नयाँ दिल्लीको वरिष्ठ प्राविधिक सल्लाहकार वित्त र प्रणाली, एनसीबीएलका उपमहाप्रबन्धक, एफप्यानका वित्त निर्देशक, नेफ्सकुनका सीईओको रूपमा छोटो अवधिको सेवा र नेपाल चार्टर अकाउन्टेन्ट्सको संस्थाको उपनिर्देशकको रूपमा सेवा गर्नुभएको छ। उहाँ नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डको सदस्यको रूपमा पनि सेवारत हुनुहुन्छ। उहाँले आईएफआरएस, नेपाल अकाउन्टिङ अडिटिङ मानक, ब्याङ्किङ तथा चार्टर अकाउन्टेन्सी र सहकारीसँग सम्बन्धित विविध विषयहरूमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूमा सम्बोधन गर्नुभएको छ। साथै सहकारी क्षेत्रका ज्वलन्त मुद्दाहरू जस्तै पुँजी पर्याप्तता, राष्ट्रिय स्तरको नीतिहरूको सहकारी क्षेत्रमाथि प्रभाव जस्ता विषयमा राष्ट्रिय पत्रिकाहरूमा लेख लेख्नु भएको छ। आजको रेडियो टकमा हाम्रो अतिथि राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका सीईओ बद्री गुरागाई हुनुहुन्छ।
On Radio Talk, this is Guest Profile.
Guest profile पछि तपाईँलाई फेरि पनि स्वागत छ रेडियो कान्तिपुरमा। रेडियो टक सुन्दै हुनुहुन्छ। रेडियो टकमा आज को हुनुहुन्छ भन्ने कुरा तपाईँले गेस्ट प्रोफाइलबाट डेफिनेटली थाहा पाइसक्नुभयो। नेसनल कोअपरेटिभ ब्याङ्क लिमिटेड, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका सीईओ बद्री गुरागाई सर आजको हाम्रो रेडियो टकमा हुनुहुन्छ। Badri sir, a very warm welcome to Radio Kantipur.
धन्यवाद।
And great pleasure to welcome you today.
Thank you.
आरामै हुनुहुन्छ?
सन्चै छु।
कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त अब अहिले वित्तीय क्षेत्रमा स्ट्रेसको समय छ, व्यस्त त भइएकै छ अहिले अलिक बढी नै।
हजुर, सुरुवातमा कतिजना श्रोता यति बेला हामीलाई देश तथा विदेशबाट, नेपालभित्रबाट, नेपाल बाहिरबाट धेरैजना श्रोताले सुन्दै हुनुहुन्छ, जसलाई राष्ट्रिय सहकारी ब्याङ्कको बारेमा अझै पनि उहाँहरूलाई के पनि थाहा छैन, ए यस्तो पनि ब्याङ्क छ र भन्ने खालको क्वेसन मार्कहरू गर्नुहुन्छ। राष्ट्रिय सहकारी ब्याङ्कको बारेमा सुरुमा हामीलाई जानकारी दिनुहोस् न।
यो राष्ट्रिय सहकारी ब्याङ्क भनेको चाहिँ नेपालको सहकारी क्षेत्रको एकमात्र ब्याङ्क हो। विशेष त सहकारी क्षेत्रलाई फन्डहरू आवश्यक पर्ने बेलामा अरू कुनै यस्तो निकायले उपलब्ध गराउन नसकेपछि सहकारी ऐनमै संशोधन गरेर सहकारी क्षेत्रमा एउटा यस्तो फाइनेन्सियल इन्टरमिडिएसन गर्ने निकाय चाहिन्छ जसले पैसाहरू उपलब्ध गराइदियोस्, वर्किङ क्यापिटल उपलब्ध गराइदियोस् भनेर नेपाल राष्ट्र ब्याङ्कको समेत सहमति लिएर चाहिँ सहकारी विभागमा 2060 सालमा दर्ता भएको निकाय हो। यसले हेर्दा के देखियो भने सहकारीहरूको ब्याङ्क भयो र यो फेरि नेपाल राष्ट्र ब्याङ्कको सिफारिसमा दर्ता भएको हुनाले यो नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई सुपरभिजन गर्ने हुँदाखेरि सहकारी क्षेत्रमा राष्ट्र ब्याङ्कले नियमन गर्ने यो मात्रै एउटा निकाय अहिले हो। यसले चाहिँ होलसेल लेन्डिङ गर्छ, व्यक्तिलाई कसैलाई पनि यसले ब्याङ्किङ फेसिलिटी सुविधा दिँदैन। यसले नेपालका जति पनि सहकारी छन् उहाँहरूको ब्याङ्क हो। जस्तो हाम्रो ब्याङ्क पर्सनल इन्डिभिजुअल मान्छेको अरू ब्याङ्क हुन्छ, त्यस्तै सहकारी सङ्घ संस्थाहरूको लागि एउटा ब्याङ्क हो।
अहिलेको अवस्थाको बारेमा हामी एकैछिनपछि चर्चा गरौँला। त्योभन्दा अगाडि कतिवटा सहकारी अहिलेसम्म राष्ट्रिय सहकारी ब्याङ्कमा सदस्य सहकारीको रूपमा अहिले आबद्ध छन्?
अहिले 16,300 भन्दा बढी छन्। मैले ठ्याक्कै नेपालभरिबाट।
नेपालभरिबाट।
किन बढी भनेको भन्दा कतिपय अहिले हामीले इन्टरभ्यू गर्दै गर्दा पनि मर्ज भइरहेका हुन सक्छन्, घटिरहेका हुन सक्छन् र नयाँले आवेदन दिइरहेका हुन सक्छन्।
पछिल्लो समयमा नेपालको सहकारी क्षेत्रमा त व्यापक समस्या भएको हामीले पाइरहेछौँ होइन? कतिजनाले बचत गर्नुहुन्छ, बचत फिर्ता पाउनुहुन्न, कतिवटा सहकारीको ऋणहरू उठिरहेको छैन, खराब कर्जामा परिणत भइरहेको छ। यो सन्दर्भमा राष्ट्रिय सहकारी ब्याङ्कले पनि त आफ्नै किसिमले विभिन्न किसिमका समस्याहरू सामना गरिरहेको अवस्था पनि छ। बजारमा हामी हल्लाखल्ला सुन्छौँ, राष्ट्रिय सहकारी ब्याङ्क पनि समस्याग्रस्त नै भइसक्यो होइन? खराब कर्जा, निष्क्रिय कर्जा यति धेरै प्रतिशतले बढेको छ होइन, नोक्सान बेहोरिरहेको छ भन्ने कुराहरू हामी सुन्छौँ। आफ्नो ब्याङ्कको यो स्वास्थ्यलाई अथवा फिनान्सियल हेल्थलाई चाहिँ अलिकति तपाईँले इभ्यालुएट गर्नुहोस् न, खासमा कुन डिरेक्सनमा यो ब्याङ्क अगाडि बढिरहेको छ अहिले?
होइन, अब नेपालको समग्र वित्तीय क्षेत्रमै अहिले चुनौतीपूर्ण छ। हामीले हेरिरहेका छौँ ब्याङ्कहरूको पर्फर्मिङ लोनमा नन पर्फर्मिङ लोनको हिस्साहरू ग्रेजुअली बढ्दै गएको छ। त्यो अभियसली हाम्रो राष्ट्रिय सहकारी ब्याङ्कको अर्थमा पनि छ। अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने हामी मान्छेले चाहिँ कुरा गर्दै जाँदाखेरि यसको इन्डिकेटरहरूको रूपमा कुरा गर्नुपर्छ। र यो ब्याङ्किङ सेक्टर, अब इभन सहकारी भने पनि यो कम्युनिटी ब्याङ्क नै भन्छु म, जनताको ब्याङ्क, होइन, कम्युनिटी फाइनान्स हो यो। त्यसमा पनि एउटा के हुन्छ भने संस्थालाई कसरी रन गराउने एउटा स्ट्रक्चर हुन्छ। त्यो स्ट्रक्चर भनेको चाहिँ तपाईँलाई संस्था सञ्चालन गर्दाखेरि जोखिम आउन सक्छ, खराब कर्जाहरू बढ्न सक्छन्। त्यस्तो खराब कर्जा बढ्दाखेरि पनि तपाईँले चाहिँ पर्फर्म गरिराख्नुपर्छ, टिकिरहनुपर्छ, किनभने तपाईँसँग सम्पूर्ण जनताको आशा छ। त्यो भन्ने आशाले गर्दाखेरि ब्याङ्किङमा एक दुईवटा इन्डिकेटरहरूलाई त्यहाँ डिनोट गरिन्छ, जस्तै क्यापिटल एडुकेसी रेसियो भनिन्छ। त्यो चाहिँ तोक्छ राष्ट्र ब्याङ्कले, यति गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ। अब अहिले हाम्रो चाहिँ एक्सपेक्टेड लस मेथड त आइसकेको छैन, अहिले अब आउँदैछ ग्रेजुअली। हामीलाई त डीलाई त अझ आइसकेको छैन, हामीलाई डीको मापदण्ड लाग्ने भएको हुनाले मैले डीलाई भनेको राष्ट्र ब्याङ्कको।
राष्ट्र ब्याङ्कबाट।
तर अरू बेलामा चाहिँ रेगुलेटरी प्रोभिजन क्यापिटलहरू राख्नुपर्छ। त्यो सेन्समा हेर्दा हामीलाई 8% तोकेकोमा हामी 5%मा छौँ भनेपछि अभियसली हामीलाई हाम्रो बुक्सहरूमा खराब कर्जा बढेको रूपमा त त्यसले देखाउँछ। तर त्यो ग्रेजुअली अलि इम्प्रुभ भइरहेछ। तपाईँले यही कुरालाई अब कतिपय कुरा पब्लिक डोमेनमा थाहा हुँदैन, पब्लिकलाई त्यो कुरा इन्फर्मेसन हुँदैन। त्यो हेर्नु भने ग्रेजुअली हामी चाहिँ इम्प्रुभ भएको, योभन्दा अलि अलि बिग्रेको पनि थियो। भनेपछि हामी एउटा हेल्थको क्यापिटल एडिक्वेसी रेसियोको एस्पेक्टले गर्दा हामी अलिकति तलतिर गएको छौँ, तर अब त्यो ग्रेजुअली हामी इम्प्रुभ गर्दैछौँ एउटा। दोस्रो कुरो, घाटा हुन्छ भने त्यो घाटालाई एब्जर्ब गर्ने क्यापासिटी पनि ब्याङ्कमा डेभलप भएको हुन्छ। त्यो भनेको चाहिँ क्यापिटल हो, होइन? हामीले गर्ने भनेकै जोखिमको बिजनेस हो। हामीले कसैको पैसा लिएर कसैलाई दिन्छौँ, त्यो दिने मान्छेको जोखिमलाई चाहिँ हामीले चाहिँ बियर गरेको हुन्छ नि त।
ओके।
त्यसो भएको हुनाले अहिले यसरी हेर्दा हामी अलिकति एनपिएल सुटअप भएको, बढेको र तर त्यो सुटअप भएको कुरालाई चाहिँ हाम्रो क्यापिटलले अहिले पनि एब्जर्ब गरिरहेको र अब हामीले क्वार्टर टु क्वार्टर हामीले चाहिँ रिपोर्टहरू गर्नुपर्ने हुनाले हामी ग्रेजुअली इम्प्रुभ भएको हुनाले अहिले जुन बाहिरतिर भन्ने कुरा भनिराख्नु भएको छ त्यो कुरालाई अब आजै हामीले गफले त केही पनि हुँदैन, तर ग्रेजुअली हामी रेस्पोन्स रिजल्ट के गर्न सक्छौँ भने हामी एउटा प्रुडेन्ट ब्याङ्किङभित्र आउने, बुक्स अफ एकाउन्टलाई क्लिन गर्ने, पर्फर्मिङ लोनमा तिनीहरूलाई कन्भर्ट गर्ने र प्रुडेन्सियल ब्याङ्किङमा हामी जान्छौँ र यो सम्भवतः 6 महिना 1 वर्षभित्रमा हामी यो रेस्पोन्समा आउन सक्छौँ।
Okay, as per my understanding राष्ट्र ब्याङ्कको एउटा रेट हुन्छ, बेस रेट हुन्छ भनौँ न होइन। नन पर्फर्मिङ लोन भनेको कुनै पनि ए कमर्सियल ब्याङ्क अथवा कुनै पनि ब्याङ्क्सहरूको चाहिँ 5% भन्दा माथि जानु हुँदैन र 5% भन्दा माथि नन पर्फर्मिङ लोन भइसके पछाडि चाहिँ राष्ट्र ब्याङ्कले नै सबै अधीनमा लिएर वा आफैले रेगुलेट गर्ने एउटा सिस्टम पनि नभएको होइन छ। त्यहाँनिर डिभिडेन्ड बाँड्न नपाउने, डिपोजिट कलेक्ट गर्न नपाउने यो खालको सिचुएसन नेपाल राष्ट्र ब्याङ्कले गर्दै आएको पनि हो। र राष्ट्रिय सहकारी ब्याङ्कको गत आर्थिक वर्षको फिनान्सियल स्टेटमेन्टमा आफैले पनि अलिकति अध्ययन गर्ने क्रममा चाहिँ तपाईँहरूको पहिला भएको त्यो नन पर्फर्मिङ लोनको रेट भन्दा पनि यो लास्ट इयरको फिस्कल इयरमा चाहिँ झन् बढेको पाइयो कि 22%, about 22% non performing loan छ, जसको मतलब राष्ट्र ब्याङ्ककै अधीनमा मोनिटर हुने हो भने त 22% भएको ब्याङ्कलाई त कमसेकम राष्ट्र ब्याङ्कले त एकदमै मजाले रेगुलेट गर्नुपर्ने हो, त्यो खालको सिचुएसन पनि छैन। यसलाई अलिकति क्लियरिफिकेसन गरिदिनुहोस् न।
यसलाई यसरी भने तपाईँले भनेको कुरा कस्तो भने एनपिएल बढेपछि क्यापिटल एडिक्वेसी रेसियोलाई इम्प्याक्ट गर्छ। जस्तो हाम्रो 22% खराब कर्जा भयो, तर क्यापिटल एडिक्वेसी चाहिँ 5% भयो, 8को ठाउँमा 5 भयो कि। किन भन्दा खराब कर्जा बढेपछि त्यो खराब कर्जा चाहिँ केले एब्जर्ब गर्नु पऱ्यो? क्यापिटलले, क्यापिटलमा एडजस्ट भयो, त्यसपछि 5% आयो। अब यहाँ हाम्रो कस्तो कुरा छ भने ब्याङ्किङ इथिक्स, ब्याङ्कका कुराहरू कतिपय कुराहरू चाहिँ पब्लिक डोमेनमा त्यो चर्चा हुँदैन, किनभने ब्याङ्कसँग ट्रस्ट हुन्छ। एउटा ब्याङ्क नै कोल्याप्स हुनु भनेको चाहिँ अर्थतन्त्रमा यसले असर गर्छ।
एकदमै हो।
त्यसले गर्दा राष्ट्र ब्याङ्कले कतिपय कुराहरू चाहिँ त्यो कारवाही भन्दा भन्दा अगाडि उसले चाहिँ रिकमेन्डेटरी गरेर अथवा उसले चाहिँ प्रम्प्ट करेक्टिभ एक्सनमा जान्छ कि।
फलो गरेर
त्यो हामी चाहिँ कारवाही भन्नाले चाहिँ कस्तो सेन्स बुझाउँछ भने एकदम ड्याम ड्याम कारवाही गरिहाल्ने, बन्दै गरिहाल्ने त्यस्तो हुँदैन।
बन्द गरिहाल्ने हो।
उसले हामीलाई त्यो क्यापिटल एडुकेसी बढाउन दिन्छ, त्यो क्यापिटल एडुकेसी बढाउन्जेल प्लान माग्छ, त्यो प्लान मागिसकेपछि भएन भने अर्को केही काम गर्छ। त्यस पछाडि those charge with governance, त्यहाँ बस्ने काम गर्ने मान्छेहरूको पनि ठिक छैन कि नियत, तिनीहरूमाथि चाहिँ केही न केही रूपमा उसले चाहिँ एक्सन लिन्छ, त्यो सचेत गराउँछ, अति पछाडि भने निलम्बन गर्छ। अनि अन्तिमतिर गएपछि हो हामी त्यो स्टेजमा पुगेका छैनौँ होइन। त्यसले गर्दा हामीले ग्रेजुअली इम्प्रुभ गर्दै गएको हुनाले राष्ट्र ब्याङ्कले हामीलाई कुनै समय दिइरहेको छ र हामी सर्टेन समयभित्रमा त्यो बेन्चमार्कमा पुगिसके पछाडि पब्लिकली हुन्छ। यो कतिपय कुरा बाहिर भनिराख्ने कुरा मान्छेले त कसरी सोच्छ भने सबैको एउटै लेभलको इन्फर्मेसनलाई एनालाइसिस गर्ने क्षमता नहुन सक्छ कि।
हो।
त्यही इन्फर्मेसन कोही वेल एडुकेटेड अथवा well inform decision maker financially यो ठिक छ, क्वार्टर टु क्वार्टर इम्प्रुभ भएको छ, यो हुन्छ भन्ने माग्छ भने आम पब्लिक जसले चाहिँ फाइनेन्सियली लिटरेट थियो भने उहाँले चाहिँ अब यो त ला खतमै भएछ कि भन्यो भने फेरि त्यो ह्याभक क्रिएट भयो भने चाहिँ त्यसले के गर्छ, पब्लिकमा ठुलो ह्युज क्राइ क्रिएट गर्छ। त्यसले गर्दा राष्ट्र ब्याङ्कले किन गरेन भन्नु मतलब कतिपय कुरा हामीले के बुझ्नु पर्यो भने हामी राष्ट्र ब्याङ्कको इन्टर्नल रिकमेन्डेसन अनुसारको प्लानमा इम्प्रुभ गरिरहेका छौँ होइन। त्यसले गर्दा हामी हेर्दा चाहिँ 22% भयो, अब आज 22% भयो, अब फर्स्ट क्वार्टरमा आउँदाखेरि 15तिर आउला, भने चाहिँ ग्रेजुअली इम्प्रुभ भयो नि त। अहिले त डिस्ट्रेसको कुरा छ, डाउन टर्नको कुरा छ, मानिसहरूले पैसा तिर्न सकिरहेको स्थिति छैनन्। ओभरअल इकोनोमीमा 20-22 वर्षमा हामीले चाहिँ कर्जा एकदम हामीले लोन गरेको कर्जाहरू बढेको छ। हाम्रो इकोनोमीको कतिपय इन्डिकेटरहरूले पनि के छ, हामी सबै स्ट्रेसमा छौँ भनेपछि एउटा मात्रै पोइन्टलाई ठ्याक्क यसो भन्दा पनि हामी राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट अनुसार नै अगाडि बढिरहेका छौँ। अब अर्को एउटा कन्फ्युजनको कुरा चाहिँ के छ भने राष्ट्रिय सहकारी ब्याङ्कलाई डी क्लासको लाग्छ पनि भनेको छ, फेरि हामीलाई सहकारी ऐनले पनि केही विभागले पनि केही भन्छ, त्यसले गर्दा त्यहाँ केही कन्फ्युजनहरू छ।
ओके। विवाह। People are so confused, like राष्ट्र ब्याङ्कै अन्डरमा चल्ने ब्याङ्क हो कि भन्ने क्वेसन मार्क पनि आउन थाल्यो।
होइन, त्यो राष्ट्र ब्याङ्कको अन्डरमा हामी चल्छौँ, हामीले राष्ट्र ब्याङ्कै यो क्यापिटल एडुकेसी चाहिँ पुरा गर्नुपर्छ, हामी त्यसलाई ग्रेजुअली इम्प्रुभ गर्दैछौँ होइन। त्यसो भएको हुनाले हामी त्यो क्यापिटल एडुकेसी फाइनेन्सियल हेल्थमा त सहकारी विभागले राष्ट्र ब्याङ्कको नमान भनेकै होइन, त्यही नै मान्नुपर्छ।
मान्नु पर्यो।
तर हामी इम्प्रुभ गर्दैछौँ क्या। मान्छेलाई चाहिँ कस्तो भने ठ्याक्कै 5 मात्रै देखेँ नि त, अहिले 5% 22% भनेदेखि अब त्यो त कस्तो भयो भने हामी 3%बाट 5 पुग्यो क्या।
हो, त्यो त ह्युज डिफरेन्स भयो नि त भनेको।
भनेपछि हिजो चाहिँ त्यो एनपिएल 30-35बाट 22मा ल्यायो क्या। तपाईँ र मलाई, तपाईँलाई त अगाडिको थाहा नहुँदा चाहिँ ए क्या हो क्या हो भन्ने भयो, तर हामी रेगुलेटरसँग टचमा बस्दा चाहिँ हामी ग्रेजुअली इम्प्रुभ गर्छौँ।
हो, तर हामीले आम पब्लिकले कम्पेयर गर्ने भनेको त बेस रेटलाई कम्पेयर गर्छ नि त, कम्पेयर गर्छ नि त, होइन?
होइन, यसो बेस रेट भनेको चाहिँ त्यो चाहिँ लेन्डिङको रेट भयो, तपाईँले क्यापिटल एडुकेसी रेट भन्नु पऱ्यो, क्यापिटल एडुकेसीसँग कुरा कम्पेयर गर्छ। यो जुन सचेतना उठेको छ यसले राष्ट्रिय सहकारी ब्याङ्कलाई हिजो गरेका कमी कमजोरी गर्न अब झन् बढी सचेतै गराउँछ एउटा, र दोस्रो कुरो आगामी दिनहरूमा झन् बढी यस्ता कुरा नउठ्न दिनलाई झन् सचेत गराउँछ।
हो।
त्यसले गर्दा राष्ट्रिय सहकारी ब्याङ्कको अहिले एनपिएल मात्रै सुटअप भएको, अरू हेल्थमा अरू त्यस्तो कुरामा नराम्रो छैन, डिपोजिट ग्रो भइरहेको छ, ब्यालेन्स सिट साइज ग्रो भइरहेछ होइन।
अनि प्रफिटेबिलिटी इन्डेक्स चाहिँ के पाउनु
हामीले त्यो त्यही एनपिएल सुटअप भएपछि प्रफिटेबिलिटी घट्या हो।
हो, हो,
त्यो प्रफिटेबिलिटी चाहिँ अहिले डिस्ट्रेसमा आएर सहकारी हामीले कतिपय लेन्डिङ गरेका सहकारीहरू हिजो राम्रा थिए, अब अहिले त तिनीहरू समस्या पऱ्यो भनौँ।
खराब हो।
त्यसो भइसकेपछि त्यो उठ्न सकेन, नउठिसकेपछि अब हामी चाहिँ के छौँ यो राष्ट्रिय सहकारी भनेपछि अब राष्ट्र ब्याङ्कको रेगुलेसनमा गरिसकेको हुनाले हामीले डे विक मन्थली रिपोर्टिङ गर्नुपर्छ, ट्रान्सप्यारेन्सीको कुरा पब्लिक गर्नुपर्छ। त्यसो भने हामीले चाहिँ यसलाई कुनै चाहिँ ढाकछोप गर्नै सकिँदैन कि जे छ त्यही देखाउने हो। यो देखाइसकेपछि आज तपाईँले कन्सर्न राखेर क्वेसन गर्नुभयो, अरू मान्छेले कन्सर्न राखेर क्वेसन गरे, हाम्रो त इथिकल अडिट पनि भइरहेछ नि त। भनेपछि इथिकल अडिट भइसकेको मान्छेले चाहिँ अब त्यो इम्प्रुभ गर्नु बाहेक अरू उपाय छैन नि त।
हजुर, हजुर, उपाय छैन।
त्यसले गर्दा मलाई लाग्छ यो जुन प्रेसरहरू क्रिएट भइरहेछ यसले पनि राष्ट्रिय सहकारी ब्याङ्कले 2-4 महिनाभित्रमै रेस्पोन्सिबल ब्याङ्किङ गरेर रेस्पोन्स गरेर यसलाई इम्प्रुभ गर्नुपर्छ।
ओके, वेल, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म किरण सुवाल छु। आज रेडियो टकमा हामी नेपालको समग्र सहकारी क्षेत्रको बारेमा चर्चा गर्दैछौँ, त्योभन्दा पनि सहकारी ब्याङ्कको बारेमा हामी चर्चा गर्दैछौँ। राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका CEO Badri Guragain sir हाम्रो स्टुडियोमा हुनुहुन्छ। अहिलेको लागि फेरि पनि छोटो ब्रेकको पालो।
Number one on your dial, the station with a smile. Radio Kantipur, Radio राष्ट्रको।
हाम्रो स्टुडियोमा राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका CEO Badri Guragain sir हुनुहुन्छ। Badri sir, welcome back.
धन्यवाद।
हजुर, अगाडि हामीले पब्लिकमा उठिरहेको एउटा जुन कन्फ्युजन छ त्यो कन्फ्युजनलाई तपाईँले क्ल्यारिफिकेसन दिने कोसिस पनि गर्नुभयो, त्यसप्रति हार्दिक आभार। अर्को एउटा कुरा पनि छ सर, जस्तै सहकारी ब्याङ्कबाट ऋण लगानी भएका अधिकांश सहकारीहरू चाहिँ अहिले एकदमै समस्याग्रस्त भएर पनि उनीहरूको बचतहरू अपचलन भएको त्यो प्रकारको समाचार हामीले सुन्छौँ। 30वटा ठुला ऋणी मध्ये चाहिँ 13वटा अनियमित छन् भन्ने खालको खबर पनि बाहिर निस्किरहेको सन्दर्भमा यसमा हजुर के भन्न चाहनुहुन्छ?
होइन, यसलाई म के भन्न चाहन्छु भने एउटा त ब्याङ्किङ इथिक्सले गर्दा त्यो बाहिर आएको कुरालाई म फेरि यो रेकर्डेड डकुमेन्टमा यही हो भनेर भन्दिनँ। दुई तिनवटा कुरा के भन्छु भने हामीले त्यो जुन खराब कर्जाहरू भनेको छ त्यो खराब कर्जाहरूको उठाउनको लागि प्रोभिजन गरेर घाटामा गयो। त्यो प्रोभिजन गरेको थिएन, खराब हुँदा हुँदै छोडेर ल अब भइहाल्छ नि, राम्रो भइहाल्छ नि भन्या भएदेखि हामी आज पनि अरबौँमा नाफामा जान्थ्यौँ। ब्याङ्कमा लेन्डिङ गरिन्छ, लेन्डिङ गर्दाखेरि सबै पैसा उठ्दैन। नउठिसके पछाडि त्यो नउठेको पैसालाई कसरी ब्याङ्कले एब्जर्ब गर्छ? किनभने ब्याङ्क त जनताको पैसा हो, त्यहाँ निर्णय गर्दा हाम्रो पनि केही पनि पैसा होइन त्यो वास्तवमा। हामीलाई त त्यो भूमिका दिया मात्रै हो, हामीले त्यहाँ बेस्ट जजमेन्ट गर्नुपर्छ। त्यसले गर्दा हाम्रो खराब कर्जा बढ्यो मात्रै के हो भने हाम्रो खराब कर्जा अलि बढ्यो। यसमा चाहिँ के हो भनेर चाहिँ क्वेसन उठेको छ र उठ्दाखेरि त्यसलाई हामीले स्वाभाविक रूपमै लिनुपर्छ।
त्यही त, एक चौथाइ ऋण नै बिना धितो प्रवाह भयो भन्ने कुरा पनि आइरहेको छ।
त्यो होइन दुईटा यस्तो, एउटा त्यो 13वटाको केसमा हामीले कतिपय अहिले तपाईँलाई मैले भन्दा दुई तिनवटा उठाइसक्यौँ, दुई तिनवटा उठाउने सिलसिलामा छौँ। तर कस्तो हुन्छ भने उठाउने कुरामा जब रिकभरी प्रोसेसमा तपाईँ जानुहुन्छ त्यो मुद्दा मामिलाको केस हुन्छ। हामीले चाहिँ त्यो जग्गा अक्सन गरेर उठाउन गएपछि मुद्दा हालिन्छ, मुद्दा क्लियर गर्न 2 4 5 6 महिना लाग्छ। यही कुरा पनि कतिपय 13वटामा पनि दुई तिनवटा त हामीले मुद्दा नपरेको भए अस्ति सल्ट्याउँदा थाहा पनि हुँदैन थियो पब्लिकलाई, सेटल भइसक्थ्यो, राम्रो प्रफिट देखिन्थ्यो। तर के भने मुद्दा परेको छ, नेपालको ल अफ ल्यान्ड त मान्न पर्यो भनेपछि त्यसले होल्ड गर भन्छ। उसलाई पनि के लाग्न सक्छ भने ब्याङ्कले बात चाहिँ जथाभावी गरेको छ कि एउटा मान्छे संविधानले पनि पब्लिकलाई एसेट्सको राइट दिन्छ, त्यहाँबाट पो हटाएको छ कि भन्ने खालको कुरा गरेको हुनाले त्यो एउटा कानुनी ज्युडिसियल म्याटर भएको हुनाले कतिपय सल्भ भएको छैन। कतिपय कुराहरू उहाँले के गर्नुभएको छ भने हामीसँग सम्पर्कमा आएर अब हिजो हामीले अलिकति अप्ठ्यारो गर्नु, अहिले अलिक इज पनि भइरहेछ, हामी चाहिँ यसलाई रिस्ट्रक्चर गर्छौँ भन्ने छ। अब राष्ट्र ब्याङ्कले अहिले रिस्ट्रक्चरिङको एउटा चाहिँ के दिएको छ, छुट दिएको छ अस्ति मोनेटरी पोलिसीबाट। हामी त्यो अनुसार पुससम्म ती साँच्चै अप्ठ्यारोमा परेका, आफूले गलत नगरेका तर यो जुन फाइनेन्सियल डाउनटर्नको कारणले गर्दा उनीहरूलाई इम्प्याक्ट परेको छ भने चाहिँ फेरि हामीले के गर्नु हुँदैन भन्दाखेरि एउटा चाहिँ वाइज माइन्ड लगाएर कि दिमाग लगाएर उनीहरूलाई सहयोग गर्नुपर्छ। सहयोग गर्दा चाहिँ ल अफ ल्यान्ड हेरेर आफ्नो पैसा जोखिममा नपारेर उनीहरूलाई पनि रिभाइभ गर्न सकिन्छ भने रिस्ट्रक्चर हामी गर्दैछौँ। त्यसले गर्दा अहिले तपाईँले जुन बाहिर आएको कुरा छ त्यो कुरामा हामी के मात्रै भन्न चाहन्छु एज अ ब्याङ्कको सिइओ भने फेरि सुन, अब सुन भन्नाले एक महिना पनि हुनसक्छ, 6-7 महिनासम्म पनि, फेरि एकदम इन्डिफिनाइट पिरियड भन्दिनँ म। हामी यो कुराहरूलाई उठाउने प्रोसेसमा छौँ। कतिपय एक दुईवटा त मैले चाहिँ त्यो जुन बाहिर आउँदाखेरि भनेपछि पैसा उठिसकेको छ, केही केही उठ्ने सिलसिलामा छ, तर मुद्दा परेर चाहिँ अनरहरूले नत्र जग्गा बिक्री हुन्छ। र केही केहीलाई चाहिँ हामीले अब उनीहरू साँच्चै अप्ठ्यारोमा परेका हुन् भने फेरि एकदम आत्तिएर बाहिर आइगयो भनेर जथाभावी गर्ने पनि हुँदैन नि त। त्यसो हो भने उनीहरूलाई केही गर्छौँ र बाहिर ल्याउँछौँ। हामीसँग अब झन्डै झन्डै 2300-2400 कर्जाका फाइल छन् भनेपछि त्यो 13-30वटा फाइल मात्रै चाहिँ होइनन्। अब मैले
तर त्यही 13-30वटा सहकारीले नै त कति धेरै लाइक रकमहरू त ऋण लगाएर रहेछ नि त बिग अमाउन्टमा, त्यसले गर्दा धेरै प्रब्लम भएको हो कि सहकारी ब्याङ्कलाई भन्ने कुरा उठेको हो यो चाहिँ।
त्यस्तो चाहिँ कस्तो होइन, त्यो चाहिँ अलिकति कस्तो हो भने त्यसमा हामीले पनि रिथिङ्क त गरिरहेका छौँ ब्याङ्कले। अब लिगली हेर्दाखेरि सिङ्गल अब्लिगर लिमिट भन्छ, एउटा मानिसलाई एउटा लोनीलाई कति लगानी गर्ने भनेर एउटा रुल छ, त्यो चाहिँ क्यापिटल एडुकेसीको 10% भनेछ।
हो, त्यो नियम नै पालना भएन भन्ने कुरा पनि आइरहेछ।
कहाँ नहुने, 6 अरबको क्यापिटलको 10% भनेको 60 करोड हो, हाम्रो त 35 करोडभन्दा ठुलै कर्जा।
त्यही त, राष्ट्र ब्याङ्कको नियम विपरीत बिना धितो पनि लगानी भयो भन्ने खालको कुरा पनि आइरहेको छ सहकारी ब्याङ्कको।
यसो भन्छु म यसलाई दुई तिनवटा कुरा। यो फर्स्ट सकौँ अनि सेकेन्डमा आउँछु ल।
Please please.
मैले के भने राष्ट्र ब्याङ्ककै नियमअनुसार, अझ राष्ट्र ब्याङ्कको नियम त माइक्रो फाइनेन्सको हकमा त क्यापिटल के अरे सिङ्गल अब्लिगर लिमिट भनेको क्यापिटल फन्डको 25% हो। तर हामीले नै के भन्यौँ भने यो माइक्रो फाइनेन्समा हाम्रो जस्तो क्यापिटल भएका माइक्रो फाइनेन्सहरू छैनन्, किनभने त्यो माइक्रो फाइनेन्समा अहिले जस्तो हाम्रो 3 अरब क्यापिटल भएको अब एक दुईवटा पुग्नुभयो साथीहरू छैनन्। त्यति बेला सानै माइक्रो फाइनेन्स हो, माइक्रो फाइनेन्सको लोन सानै हुन्छ, सानै हुन्छ भनेर 25% दिया हो। कमर्सियल ब्याङ्कहरू यतातिर 10% छ। हामीले के भन्यौँ भने हामीलाई 25 दियो भनेर 6 अरबको 25 भन्दा त 1.5 अरब हुन्छ, यो त गर्न मिल्दैन किनभने कन्सन्ट्रेसन रिस्क बढ्छ भनेर हामीले नै क्यापिटल फन्डको 10% मात्रै लेन्डिङ गरे हो। भनेपछि त्यो 10% कति हुन्छ त भन्दा त्यो जुन जुन बेलामा गयो त्यति बेला हाम्रो क्यापिटल फन्ड 5 अरब 5.5 अरब थियो, त्यसले 5.5 अरब 6 अरबको 10%को 60 करोडसम्म लगानी गर्छ, त्यो पनि हामीले 30-35 करोडभन्दा माथि नगएको। आजको दिनमा चाहिँ त्यो बिग देखियो कि आज हेर्दा चाहिँ के थियो बाबा के हो भन्ने थियो, तर डिसिजन गरेको बेलामा चाहिँ त्यो क्यापिटल फन्डभित्रै थियो, त्यो पनि खराब भयो नि त, कुरो त त्यो हो नि त।
Okay.
त्यसले गर्दा हामीले त्यो कुरालाई कतिपय कुरा हाम्रो चाहिँ पोलिसीमा इम्प्रुभ गर्दैछौँ हामीले, बुझ्यो नि त, अहिले त अनुभव एकदम लेसन लर्न भयो। कतिपय कुरा हाम्रो एसेसमेन्ट सिस्टममा इम्प्रुभ गर्दैछौँ, हाम्रो चाहिँ हेर्ने मान्छेले। कतिपय कुरा भनेको चाहिँ लोन युटिलाइजेसनमा हामी स्ट्रेन्थेन गर्दैछौँ र त्यस पछाडि रिकभरीलाई पनि टाइमली स्टार्ट गर्न खोज्दैछौँ। त्यो 13-15 जुन भन्नुभयो तपाईँले त्यसको केसमा अब मान्छेले यति भन्दै गर्दा पनि किन नगरेको कसो नगरेको भन्ने हुन्छ। एक्जिक्युटिभमा बसेपछि कतिपय कुरा डिसिजनहरू गर्दा चाहिँ धेरै फ्याक्टरलाई विचार गरेर गर्नुपर्छ।
इफेक्ट पनि हुन्छ हैन?
अब अघि तपाईँले भन्नुभयो जहाँसम्म बिना धितो चाहिँ राष्ट्र ब्याङ्कको नियमभन्दा बाहिर छ, यो छ कसो छ भन्ने कुरा छ। यसमा अलिकति म के क्लियर गर्न चाहन्छु भने फेरि यसको अर्थ चाहिँ ब्लन्टली यो ठिक छ भन्न खोजेको होइन कि यो हाम्रो ब्याङ्कलाई नहेरौँ, अर्कै एउटा प्यान हामीले नेपालमा सहकारी किन चाहियो हो?
हो।
एउटा जग्गा हुनेलाई मात्रै ऋण दिने, धनीहरूलाई मात्रै ऋण दिन चाहिएको हो भने त म केही पनि भने म्युट अब बोल्दिनँ कि ठिक छ नि त, त्यो नै हो। होइन गरिब सीमान्तकृतहरूलाई पनि यसले हेल्प गर्नुपर्छ भन्ने हो भने जुन मलाई लाग्छ गर्नु पर्थ्यो, हामीले कम गऱ्यौँ होला अथवा गर्ने ध्यान पुगेन होला, अर्को कुरा हो। यसरी त्यसो हो भने ती एउटा गरिबलाई, एउटा गरिब सीमान्तकृत जसको जग्गा जमिन केही छैन, तपाईँ हामीले बोलायौँ, स्किल दियौँ, ल मान्यौँ मोटरसाइकल रिपेयर गर्ने नै स्किल दियौँ, स्रोत चाहिँ कसरी दिने त त्यसलाई, क्रेडिट चाहिँ कसरी दिने, जग्गाले भन्दा छैन बिचरा, भनेपछि त्यसलाई त दिनु पर्यो। भन्ने कुरा के हो भने माइक्रो फाइनेन्स अहिले नेपालमा जति पनि गरिरहेका छन्, यो जति राष्ट्र ब्याङ्ककै प्रोभिजन छ तिनीहरूले धितो लिँदैनन्।
लघुवित्तहरू।
कुरा के हो भने यो भित्र इम्प्रुभ गर्नुपर्छ, यो कुरा चाहिँ ठिक हो। यो भित्र चाहिँ यदि कमजोरी छ भने इम्प्रुभ गर्नुपर्छ, सिद्धान्तलाई मात्रै देखाएर त्यहाँ गल्ती गरिराख्न चाहिँ दिनु हुँदैन।
होइन, मैले नबुझेको चाहिँ राष्ट्र ब्याङ्कले नै बिना धितो ऋण दिन पाइँदैन भन्दा भन्दै पनि सहकारी ब्याङ्कले बिना धितो ऋण किन दियो भन्ने प्रश्न हो कि मेरो चाहिँ।
होइन, बिना धितो पाइँदैन भनेको छैन क्या यो, होइन बिना धितो पाइँदैन भनेको छैन।
कतिपय अवस्थामा
राष्ट्र ब्याङ्कले सुरक्षण लिनु भन्छ। सुरक्षण भनेको चाहिँ तपाईँको पर्सनल ग्यारेन्टी पनि हुनसक्छ, सुरक्षण भनेको तपाईँको जग्गा जमिन पनि हुनसक्छ।
वर्ड अफ माउथमा त भइपुग्छ।
होइन, वर्ड अफ माउथ भनेको कुरामा तपाईँले प्रोजेक्ट बनाएर प्रोडक्ट बनाएर दिएपछि त्यो मान्छेलाई त्यत्तिकै दिनु हुँदैन क्या, उसलाई चाहिँ स्किल दिएर स्रोत दिएर अनि त्यसलाई इन्सुरेन्सको प्रोटेक्सनमा ल्याउनुपर्छ।
यो डुबेका समस्याग्रस्त सहकारीसँग चाहिँ तपाईँहरूले धितोको रूपमा के लिनुभएको छ त भन्ने कुरा हो।
जग्गाहरू जमिनहरू छ अहिले हामीसँग तपाईँले अघि भनेको जति पनि 13वटा भन्नुभयो ती सबै धितोमा, सबैको धितो छ, बरु बढी धितो होला होइन, अपवादमा कुनै धितोमा कम, 3टा धितोमा एउटामा कम एउटामा बढी होला, तर त्यसमा चाहिँ त्यो गएको होइन।
हो, सबैको छन्।
त्यो जुन जुन बिना धितो भनेर जुन बाहिर आइरहेछ त्यो चाहिँ माइक्रो फाइनेन्स गर्ने सहकारीहरूलाई हामीले दिएको।
अनि नियम अनुसार चाहिँ किन नजानु भएको भन्ने प्रश्न पनि छ। धितो नै छ भने धितो लिलामी गर्न सकिन्छ। तपाईँहरूको सहकारी ब्याङ्कलाई त कमसेकम लाइक बचाउनु पर्ने सिचुएसन छ अहिले।
दुईटा कुरा भयो, सुन्नु होइन, दुईटा कुरा भयो।
हजुर।
एउटा धितोवाला त हामीले तपाईँले भने केही गरेका छौँ, त्यो तपाईँले मिक्स गर्नुभयो बिना धितो चाहिँ तिनीहरूमै होइन कि त्यो कस्तो हो भने जुन बाहिर तपाईँले भनिराखेको कुरा चाहिँ बिना धितो दिएका सहकारीमा 25% कर्जा छ भनियो, त्यो चाहिँ बरु सबै उठाएका छन् बरु।
Okay okay.
भनेपछि यहाँको हाम्रो इन्टरनल कुरा हुँदा चाहिँ के भने धितो ल्याऊ भन्ने, तर धितो चाहिँ बरु नउठ्ने। बिना धितो माइक्रो फाइनेन्स लघुवित्त साँच्चै गरिरहेका सहकारी छन् भने तिनीहरूले चाहिँ पैसा के गरिरहने, तिरिराख्ने। त्यसले गर्दा धितो लिँदैमा राम्रो हुन्छ भन्ने पनि छैन क्या, धितो लिएका पनि कर्जा के छन्, खराब छन्, बिना धितो पनि कर्जा के छन्, सही छन्।
तर जे होस् धितो भएकाहरूको चाहिँ लिलामी प्रक्रियामा तपाईँहरू जानुभएको छ।
एकदम हामी गएको छौँ। अहिले तपाईँले हाम्रो डे टु डे हेर्नु भने प्राय दिनमा 5-6वटा प्रोसेसमा गरेका छौँ। बिना धितोलाई पनि हामीले धितोमा कन्भर्ट गर्न गरेका छौँ। यही कुरा पनि हामीले ग्रेजुअली कम ल्याएको। तर हामीलाई के समस्या छ भने एउटा सहकारी छ, माइक्रो फाइनेन्स गर्छ, राष्ट्रिय सहकारी ब्याङ्कले धितो माग्छ, तर अरू बिएफआइजले चाहिँ उसलाई के दिन्छ, बिना धितो दिन्छ भनेपछि हामीले बिना धितो नदिनुपर्ने कारण क्या यहाँ मलाई कस्तो कन्फ्युजन, बिना धितो हामीले दिँदै गर्दा हामी ब्लन्टली दिँदैनौँ कि हामी इभ्यालुएसन गर्छौँ, त्यसको फाइनेन्सियल पर्फर्मेन्सहरू हेर्छौँ, रिपेमेन्ट क्यापासिटी हेर्छौँ। त्यसले गर्दा बिना धितो चाहिँ ब्लन्टली दिएको छैन। कतिपय ठाउँमा कसरी प्रोडक्ट बनाइन्छ भने धितो 80%, बिना धितो 20% भन्ने बनाइन्छ। त्यो 20% कभर गर्छ। रिस्क म्यानेजमेन्टको त केही न केही गर्छ नि त।
हजुर।
रिस्कले यो रिस्क देखाइसकेपछि अप्राइजरले त्यसको म्यानेजमेन्ट गरिदिन्छ। कुरो के हो, आज यही कुरा कसरी हाम्रो उठ्यो भने पैसो उठेन, पैसो नउठेपछि घाटामा गयो, घाटामा गइसके पछाडि यो कुराले क्यापिटल एडिक्वेसी कम्प्लाइड भएन। अब फेरि हामीले चाहिँ कसैलाई सूचना नगरे नि हुन्थ्यो, छाप्नै पर्ने, पब्लिकली नै नोटिस दिएर ल है हाम्रो यो छ भन्नुपर्ने।
त्यो त छाप्नै पर्छ।
त्यो भनिसकेपछि कन्सर्न भयो, त्यसलाई हामीले त पोजिटिभै रूपमा ल्याएका छौँ। त्यसले गर्दा बिना धितोको केसमा चाहिँ एकदम यो दिनै हुँदैन होइन क्या, बिना धितो दिन मिल्छ, तर बिना धितो दिनेको मापदण्ड के छ, फरक छ नि।
त्यो पुरा गर्नु भएको छ नि तपाईँहरूले।
मापदण्ड फरक पुरा नगरिकन दिएकै छैन नि।
त्यही त, त्यो अध्ययन त्यति गर्दा गर्दै पनि त सहकारीहरू यसरी समस्याग्रस्त भइरहेका छन् भने पछाडि त त्यो अध्ययन नै नपुगेको हो कि अध्ययनको स्तर उकास्नु पर्ने हो कि भन्ने कुरा पनि हो।
त्यो त त्यो कुरालाई इम्प्रुभ त गर्नुपर्छ ग्रेजुअली, किनभने हामी नै आजभन्दा 10 वर्ष अगाडि कुनै चिजलाई एउटा सोच्थ्यौँ, आज अनुभव रहेपछि अर्को सोच्छौँ। त्यो कुरामा त हामीले सुधार गर्नुपर्छ र त्यो सुधार गर्ने प्रोसेसमै छौँ, गरिरहेका पनि छौँ। अब कतिपय कुरा डे टु डे सबै कुरा सबैलाई भन्न सकिया हुँदैन, त्यसले गर्दा त्यो इम्प्रुभमेन्ट भएको छ। अहिले पहिला पहिला हामीले माइक्रो फाइनेन्स बाहेक अरूलाई पनि बिना धितो दिने गरेका थियौँ, अहिले दिएका छैनौँ, लघु वित्तलाई मात्रै दिने गरेका छौँ। पहिला कुनै बेला यो 43% थियो, यो आज त तपाईँले 25 भन्नुभयो, तपाईँलाई 25 ठुलो लाग्यो। 43%लाई हामीले घटाएर कतिमा ल्यायौँ, 25मा ल्यायौँ। अब यो फर्स्ट क्वार्टरमा आउँदा 22मा आउँछ, एकै रातमा हुँदैन कि यो कतिपय कुरा। अनि फेरि हिजो कर्जा लैसकेको मान्छेलाई आज तिर आज तिर भन्दा उसले तिर्न नसक्ने जोखिम झन् सिर्जना हुन्छ। त्यसले गर्दा के मात्रै मेरो पोइन्ट टु सबमिसन हो भने बिना धितो भनेर दिनै नपाउने होइन, उरल दुरल गरे होइन। यो त तपाईँले जुन रेफरेन्स दिइराख्नु भएको छ त्यही कुरा त अर्को नियमनकारी निकायले पनि हेर्छ नि त। अर्को नियमनकारी निकायले कहिले पनि बिना धितोमा प्रक्रिया पुर्याउनुपर्छ, मापदण्ड पुर्याउँछ भन्ने कुरा हो। तर बिना धितै दिनु हुँदैन भन्ने खालको कुरा छैन। नेपालमा ब्याङ्कमा बिना धितो कर्जा तपाईँ हामीले पनि लिइरहेछौँ, प्रोफेसनल लोन तपाईँ हामीले लिइरहेछौँ भने बिना धितै हो।
लिइरहेछौँ। त्यही त, कति कति अमाउन्टसम्म लिने भनेर लिमिट पनि हुन्छ होइन।
हो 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 हो।
सो अर्को एउटा कुरा भनेको चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कका जो अब सञ्चालक समितिहरू हुनुहुन्छ होइन, त्यसै गरी चाहिँ अब व्यवस्थापन नै भनौँ न, उहाँहरूको वित्तीय अनुशासन नभएर पनि यति धेरै प्रब्लमहरू आएको, यति धेरै समस्या अहिले ब्याङ्कले भोगिरहेको भन्ने कुरा पनि बजारमा एकदमै हल्ला मचिरहेको छ।
अब यो चाहिँ कस्तो हो भने मैले यसलाई के भन्छु भने अब यसो गर्नु, अब कुरो उठ्यो हामीलाई समय दिनु होला होइन। कहिलेकाहीँ के हुन्छ भने फाइनेन्सियल डिस्ट्रेस भयो, डिस्ट्रेसले गर्दा पैसा उठेन, नउठेपछि रिफ्लेक्ट भयो। अब रिफ्लेक्ट भएपछि कस्तो हो भने चाहिँ अब कतिपय कुरा लिगली भएको कुरा हुन्छ, प्र्याक्टिकली अब त्यो गर्ने नगर्ने भन्ने कुरा अर्कै हो। सहकारी विभागले नै के भन्छ भने सञ्चालकहरूमा कर्जा दिन मिल्छ भन्छ, निर्देशन नै छ। राष्ट्र ब्याङ्कले चाहिँ सञ्चालकहरूले कर्जा लिन पाइँदैन भन्छ।
पाइँदैन। त्यही त, तपाईँहरूले कसलाई फलो गर्ने भन्ने कुरा हो कि?
अहिले यस्तो भयो, राष्ट्र ब्याङ्कले हामीसँग यो कुरामा राष्ट्र ब्याङ्कको हामीसँग छलफल भइरहेको छ।
हजुर।
हामीले राष्ट्र ब्याङ्कलाई के भनेको छ भने हामीसँग केही युनिक कुराहरू छन्, तर त्यो भनेको नि हामी मालिकसँग मात्रै कारोबार गर्छौँ। त्यो आज सेयर होल्डर नभइकन काम कालो जो सुकै भए पनि सेयर होल्डर भएपछि उसले चाहिँ कर्जा लिएको उसको संस्थागत प्रतिनिधित्व, व्यक्तिगत केही पनि होइन भनेर भनेपछि उसले के भने सहकारी विभागमा के छ भन्दा सहकारी विभागको एउटा डाइरेक्टिभ नै छ, 35 बुँदे डाइरेक्टिभ भनेर पपुलर छ मेरो विचारमा। त्यहाँ चाहिँ सञ्चालकहरू 49%ले कर्जा लिन पाउने भनेको छ। हामीले सञ्चालक भनेर यो भनेर त्यसलाई रोक्ने किन भएन भने कहीँबाट क्लियर कट इन्स्ट्रक्सन आएको छैन। तर ग्रेजुअली अब यसमा रिथिङ चाहिँ भएको छ, रिथिङ चाहिँ भएको छ।
होमवर्क त गर्नु पर्यो नि त होइन? यति धेरै अब सहकारी ब्याङ्कै अध्यक्षज्यूको त्यत्रो ठुलो चर्चा भइसके पछाडि होइन, अध्यक्षज्यूकै कुराकानी गरौँ न, अहिले उहाँ जुन सहकारीको रकम अपचलन गरेको आरोपमा पनि हुनुहुन्छ होइन। सो यो सम्बन्धीको कुरा बजारमा विभिन्न मिडियामा सञ्चार जगतमा छापछाप्ती छाप्न थाले पछाडि, प्रकाशित भए पछाडि, टेलिभिजनमा न्युज आए पछाडि, रेडियोमा सुनाउन थाले पछाडि यसले डिरेक्टली हिट त ब्याङ्कलाई गर्ने भयो नि त, सहकारी ब्याङ्कलाई गर्ने भयो। जतिसुकै प्रगति गरे पनि मार्केटमा प्रेजेन्स भनेको इमेज एकदमै खराब भयो र मान्छेले सहकारी ब्याङ्कलाई जुन किसिमले पहिला एकदमै बिलिभ गरिरहेको थियो त्यो बिलिभमा पनि खोट लाग्यो।
यस्तो खालको सिचुएसन सामना गर्न कतिको गाह्रो भइरहेको छ हजुरलाई एज बिङ अ CEO?
त्यो त अब गाह्रो त अत्याधिकै गाह्रो हुन्छ, तर अब यो पोजिसन पनि अब गाह्रो नै पोजिसन हो, होइन?
Challenging, डेफिनेटली.
अब यो कुराको बारेमा तपाईँले भनेकै कुराहरू मेरो विचारमा सञ्चालक लेभलमा पनि छलफल भइरहेकै होला, होइन? किनभने उहाँहरूले पनि यो कुरालाई सोचेर अब केही न केही कसरी निकास निकाल्ने भनेर त छलफल गरिराख्नु भएकै होला। तर अब आजको दिनमा विभिन्न एङ्गलबाट कुरा आयो होला कि होइन, उहाँ त भर्खर पक्षमा हुनुभएको छैन भन्ने कुरा पनि आयो होला, कसैले तपाईँले भने जस्तै पनि कुरा भनिराख्नु भयो होला। तर इमेजको लागि चाहिँ हामीले यो रिथिङ्क गरेर अगाडि बढ्नु नै पर्ने स्थिति देखिन्छ, होइन।
रिवर्क गर्नुपर्ने हतार भइसक्यो।
अब यसको बारेमा अब हामीले अहिले यो पब्लिकली भन्दा पनि इन्टरनली छलफल गरिरहेकै छौँ। त्यसमा मलाई लाग्छ हाम्रो बोर्ड अफ डाइरेक्टरहरूले कुनै न कुनै सोल्युसन दिनुहुन्छ होला, दिनु पनि पर्छ।
एकदमै हो, एकदमै हो। वेल, रेडियो टकमा हामी फेरि पनि कुराकानी गर्छौँ। बद्री कुराकानी सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडका CEO पनि हुनुहुन्छ। अहिलेको लागि फेरि पनि छोटो ब्रेक। Welcome back श्रोता, फेरि पनि स्वागत छ रेडियो कान्तिपुरमा। सुन्दै हुनुहुन्छ रेडियो टक। रेडियो टकमा म किरण सुवाल छु। हरेक बिहिबार तपाईँले बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम सुन्दै आउनु भएको छ। विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने यो सिलसिलामा हामी ब्याङ्किङ क्षेत्रका ब्याङ्करदेखि लिएर अन्टरप्रेनरदेखि लिएर विभिन्न व्यवसाय गरिरहनुभएका व्यवसायहरूसँग कुराकानी गर्ने यो कार्यक्रममा आज हामी राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेडको बारेमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा बजारमा विभिन्न कुराहरू, इस्युहरू यो ब्याङ्कको विषयमा उठिरहेको सन्दर्भमा आज हाम्रो स्टुडियोमा CEO साहब नै आफ्नो समय मिलाएर आउनुभएको छ। Badri sir, welcome back.
धन्यवाद।
र हामीले अब सहकारी ब्याङ्कले सामना गरिरहेका विभिन्न चुनौती समस्याको बारेमा चर्चा गरिरह्यौँ। अबको डिरेक्सन के हुन सक्छ त? How you people are going to drive the National Cooperative Bank in the best way?
अब हामी अहिले 20-22 वर्ष भयो हामीले ब्याङ्कलाई, हाम्रो ब्याङ्क अघिल्लो पुस्ताले ल्यायो, हामी पनि जोड्यौँ, अगाडि आयौँ। हामीले चाहिँ अब यसलाई अलिकति स्ट्राटेजिक डिरेक्सनै सिफ्ट गर्ने तरिकाले सोच बनायो। त्यो कस्तो सोच हो भन्नुहुन्छ भने केही केही प्रिलिमिनरी प्रिरिक्विजिटहरू भन्छु। त्यो भनेको के भने यो सहकारी ब्याङ्कले डिभिडेन्ड दिँदा राम्रो देखिने हो, जबकि हामी सर्भिस सेन्ट्रिक हुनुपर्ने। सहकारी ब्याङ्कमा व्यक्तिगत कसैको लगानी हुँदैन, तर पनि डिभिडेन्ड चाहिँ के हुने, क्रुसल हुने। डिभिडेन्ड दियो भने त्यो सिओ राम्रो हुने, डिभिडेन्ड पनि क्यासै, तर डिभिडेन्डका विभिन्न फर्महरू हुन्छ नि, ट्रेनिङ हुनसक्छ, एजुकेसन हुनसक्छ, कम्युनिटी इङ्गेजमेन्ट हुन्छ, कम्युनिटी डेभलपमेन्ट हुन्छ।
एकदमै।
त्यसो भएको हुनाले हामीले चाहिँ अब सहकारी ब्याङ्कलाई चाहिँ चेन्ज गर्न खोजिरहेको थियौँ। यही बेलामा डाउन टर्न आयो। हुन चाहिँ यो आज भएको होइन, यो आएर भएको होइन। हामीले के रियलाइज गरिसकेको थियौँ भने हामीले नाफा कमाउने ब्याङ्कको रूपमा हामीलाई अगाडि बढाउँदै गयौँ, अरब अरबका कुरा गर्दै गयौँ, तर हामीले चाहिँ धेरै सदस्यहरूको आवश्यकताहरूलाई चाहिँ प्रायोरिटाइज गर्न सकेनौँ। सबैले चाहिँ नाफै मात्रै खोजिरहेको अवस्था थिएन। कतिपयमा लबी खोजिरहेको थिए, कतिपयमा टेक्निकल एसिस्टेन्ट खोजिरहेको थिए, कतिपयमा ट्रेनिङ खोजिरहेको थिए, कतिपय एक्सपोजर खोजिरहेको थिए। हामीले त्योभन्दा पनि केलाई इम्पोर्टेन्ट गर्नु भने डिभिडेन्डलाई नै बढी गरेको जस्तो फिल भइरहेको थियो। र हाम्रो सञ्चालक समितिले नै 2079 सालमा होला, 10 वर्ष 78-79मा 10 वर्ष रणनीतिक योजना बनाएर हामीले चाहिँ सर्भिस ओरिएन्टेड ब्याङ्क के भनेको छ भने हाम्रो भिजनमा उत्कृष्ट वित्तीय सेवा सहितको सहकारी ब्याङ्क। भनेपछि ब्याङ्क भएको हुनाले वित्तीय सेवा त उत्कृष्ट हुनै पर्यो, सहित भन्ने शब्द जोडेको छौँ। सहितले चाहिँ के भन्छ भने प्लस भनेपछि सहकारीलाई चाहिने प्लस। टेक्नोलोजीमा अहिले सहकारी पछाडि परिरहेका छन्। सहकारीले चाहिँ अरबौँ अरबका क्यापिटल भएका इन्टिटीसँग सर्भिसमा कम्पिटिसन गरिरहनु भएको छ। उसले एटिएम दिन सकेको छैन, फन्ड ट्रान्सफर दिन सकेको छैन। सहकारीमा शनिबार र आइतबार मान्छे राति हस्पिटल जानु पर्यो भने उसकोमा पैसा राख्न सकेर चाहिँ आफै सहकारी भए पनि त्यो भइसकेपछि हामी जस्तो निकायले चाहिँ किन त्यसमा सपोर्ट नगर्ने त, जबकि हाम्रो इस्टाब्लिसमेन्ट नै त्यसमा भएको। हामीले डिभिडेन्डको केही पोर्सन मात्रै कम गर्ने हो भने हामीसँग ठुलो रकम चाहिँ त्यसमा खर्च गर्ने हुन्छ भनेर सोचेका थियौँ। तर यही बेला डाउन टर्न आयो। अब मान्छेले चाहिँ डाउन टर्न आएपछि बनायो कि भनेन, हामीले चाहिँ अब हाम्रोलाई चाहिँ सिफ्ट गरेका थियौँ। र अब हाम्रो डिरेक्सन चाहिँ के हो भने अब हाम्रो डिरेक्सन भनेको चाहिँ सदस्यलाई सर्भिस दिने। हाम्रा 15,000 16,000 सदस्यले के सर्भिस लिँदा डिभिडेन्ड मात्रै होइन, कसैले एटिएम कार्ड लियो होला, कसैले डिजिटल ब्याङ्किङ लियो होला, कसैले सफ्टवेयर लियो होला, कसैले के होला भने चाहिँ एउटा न एउटा सर्भिस त पाओस् न। उसले ब्याङ्किङ मात्रै गर्न त अरू पनि ब्याङ्क छँदैछ नि, अरू ब्याङ्कमा पनि खाता खुलिहाल्छ नि। त्यसो भएर हामीले सिफ्ट गरेका छौँ। त्यसैको रिफ्लेक्सन स्वरूप यो पालि के आएको छ भने हामीले लगभग 5 करोडभन्दा बढी बराबरको चाहिँ ट्रेनिङ एन्ड एजुकेसन दिँदैछौँ फ्री। हामी सिकाउँदैछौँ उहाँहरूले राम्ररी सहकारी चलाउने, रिस्क म्यानेजमेन्ट ती गर्ने हो भने हामीलाई त्यसको के हुँदैन, इम्प्याक्ट हुँदैन। दोस्रो कुरो उहाँहरू नै पनि सस्टेनेबल तरिकाले चल्न सक्नुहुन्छ। अर्को कुरा हामी के गर्दैछौँ भने हामीले चाहिँ इम्पावर त गऱ्यौँ, तर उनीहरूलाई हामीले प्रोडक्टिभिटीसँग जोड्न सकेनौँ भनेर अब हामीसँग पैसा त धेरै छैन, हामीले चाहिँ मार्केटैबाट उठाएको पैसा कस्ट अफ फन्ड भएकै हो, हामीले त्यसबाट कमाएको प्रफिटमा इम्प्याक्ट गरेर हामीले चाहिँ सेल्फ स्किलवाला ट्रेनिङ दिन्छौँ 200वटा सहकारीलाई। त्यो 200वटा सहकारीबाट स्किल डेभलपमेन्ट भएका सदस्यहरूलाई फेरि हामी सब्सिडाइज रेटमा हाम्रो कस्ट अफ फन्डमै हामी लोन दिन्छौँ। भनेपछि त्यो भनेको सिङ्गल डिजिटमा हुन्छ। त्यो भन्न खोजेको चाहिँ हामीले म्यासेज के दिन खोजेन, अब हामी पनि गर्दैछौँ, सहकारीका सर म्याडमहरूले पनि गर्नुहोस्, सहकारी अभियन्ताले गर्नुहोस् भनेर यो यसलाई के मैले भनेको चाहिँ अब हामी सहकारी प्रारम्भिक सहकारीले फेस गरेको समस्या हामी सहयोग दिने, साथ दिने, कतिसम्म सकिन्छ सर्भिसतिर लाने, त्यो पनि डिभिडेन्ड हो भन्छौँ हामी। जब ट्रेनिङ एउटा सहकारीलाई चाहिँ 50,000 बराबरको ट्रेनिङ खर्च गरेर दियौँ भने त्यो पनि के मान्नु पर्यो, डिभिडेन्ड मान्नु पर्यो। एउटा सहकारीले त्यहाँ रोजगारी सिर्जना गरे बापत, एग्रिकल्चर प्रोडक्सनमा काम गरे बापत हामीबाट लगेको लोनमा हामीले इन्ट्रेस्ट सब्सिडाइज दियौँ भने त्यो पनि के हो, अ काइन्ड अफ डिभिडेन्ड हो। ठ्याक्कै क्यापिटलको आधारमा मात्रै नभएर हामीसँग इङ्गेजमेन्टको आधारमा आओस् भनेर हामी चाहिँ सहकारी ब्याङ्कलाई सर्भिस ओरिएन्टेड, अब 20 वर्षमा बुझ्यो, अहिले यो हामीलाई यो बाहिरबाट जुन जुन कुराको फिडब्याक छ त्यसले पनि हामीलाई रियलाइज गराएको छ, रेस्पोन्स गर्न बाँकी छ, रेस्पोन्स गर्न बाँकी छ र रेस्पोन्स गर्दैछौँ।
अलर्ट पनि भयो,
योचोटिको नीति कार्यक्रममै हाम्रो त्यो कुरा छ। त्यसले गर्दा अब सहकारी ब्याङ्क भनेको चाहिँ सदस्य केन्द्रित, मेम्बर सेन्ट्रिक, यहाँ चाहिँ सिइओको इच्छा होइन, अब सदस्यको आवश्यकताको आधारमा कार्यक्रमहरू बनाएर तिनीहरूलाई नै अगाडि सपोर्ट गरेर अगाडि जान्छौँ र हामी यो काममा योचोटिबाट नै हाम्रो कार्यक्रमहरू सुरु भएको छ।
सहकारी क्षेत्रमा यति धेरै लामो अनुभव यहाँको पनि रहेको नै छ होइन? यस्तो भइरहँदाखेरि सहकारी क्षेत्रमा अहिले यावत समस्या आइरहँदा सहकारी क्षेत्रलाई नै नियमन गर्ने एकदमै अब कडा निकाय नभएको तपाईँलाई महसुस भएको छ या छैन त नेपालमा?
छ, एकदमै। त्यसमा सर्टकटमै भन्नु पर्यो, त्यसमा भूमिका मान्नु पर्दैन। मैले चाहिँ के भन्छु भने सहकारी दुई तिनवटा कुरालाई मिक्स गर्नु जस्तो, फ्युजन गर्नु जस्तो लाग्छ। ब्लन्टली नभनौँ, हाम्रो सहकारी भनेको चाहिँ नेपालको लोकल इकोनोमीको एउटा पिलर हो। एक्सेस टु फाइनेन्समा यसले अगाडि बढाएको छ। त्यस्तो भन्नाले साना साना सहकारीले वास्तवमा गाउँमा चाहिँ मिटर ब्याजीहरूको पनि केही हदसम्म समाधान गरेकै छन्। जति ठुलो भयो त्यसलाई छोड्ने भन्दा पनि त्यो ठुलो भएकोलाई अनुशासित चाहिँ गर्नुपर्छ। भनेपछि यसलाई म के भन्छु भने ठुला सहकारीहरूलाई चाहिँ नियमन गर्नुपर्छ, अघि तपाईँले भनेको। साना सहकारीहरूलाई चाहिँ अलिक व्यवस्थित स्वनियमनमा हिँडाउँदै लग्यो भने सानो सानो सहकारीको समस्या चाहिँ सानै हुन्छ, लोकली नै हल हुन्छ कि त्यसलाई। त्यसो गर्दा चाहिँ हाम्रो एक्सेस टु फाइनेन्सहरू पनि हामीलाई सपोर्ट हुन्छ। त्यसले गर्दा ठुला ठुला सहकारी जो ब्याङ्क जस्तै भइसके त्यहाँ चाहिँ ठुलो पैसो छ, ठुलो मान्छेहरूको चाहिँ डिपोजिटहरू छ, त्यो चाहिँ रेगुलेसन गर्नु पर्यो। त्यसले अघि मैले भनेको ढिलो भइसक्यो, चाहियो, ल्याउनु पर्यो, तर यसलाई अलिकति फेरि के भन्नु सबैलाई ल्याउने होइन कि ठुला ठुला सहकारीलाई अनुशासित बनाउनु पर्यो।
सो अब एट the and कुरा गर्नुपर्दा चाहिँ जुन एनसिबिएल नेसनल कोअपरेटिभ ब्याङ्क लिमिटेडकै बारेमा कुरा गर्नुपर्दा अघि हामीले नन पर्फर्मिङ लोनको बारेमा पनि कुराकानी गऱ्यौँ, नोक्सानको बारेमा कुराकानी गऱ्यौँ। अब यसलाई एकदमै लेभलमा ल्याउनको लागि तपाईँहरूको स्ट्राटेजी, एक्सन प्लान के हुन सक्छ त? हुन त अघि नै अलिकति कुरा गर्नुभयो हजुरले।
हामीले यसलाई चाहिँ वास्तवमा स्टेक होल्डरहरूको सबैको इन्ट्रेस्टलाई म्याच गराउन खोजिरहेको कि अब हामीले चाहिँ भनेपछि बोर्ड अफ डाइरेक्टर्सहरूको इन्ट्रेस्ट के छ भन्दा हामी पनि इमेज आओस्, राम्रो आओस्, अहिले जति इमेज डिटोरेट भएको छ त्यो अगाडि बढौँ, बरु के के चेन्ज गर्नुपर्छ गरौँ भनेको हुनाले त्यहाँबाट हामीलाई सपोर्टै हुने भयो। सेन्ट्रल ब्याङ्कदेखि लिएर सहकारी विभाग रेगुलेटरहरू छ उहाँ पनि डिसिप्लिनमा चलिदिनुहोस् है भन्ने कुरा नै भयो। त्यसो भएको हुनाले हामीले चाहिँ अहिलेको स्टाफहरू त बिचरा अब त्यो ब्याङ्कसँग जिन्दगी जोडेको छ, त्यो ब्याङ्क कन्टिन्यू भने आफ्नो पनि रोजीरोटीको कुरो छ। सदस्यहरूलाई पनि के छ भने अब आफ्नो एउटा विश्वासिलो ब्याङ्क छ, यो ब्याङ्क नहुँदाखेरि पनि ती सदस्यहरूले हिजो अहिले पनि हाम्रो ब्याङ्क शाखा नभएको ठाउँमा खुजुरा नोट साट्न सक्दैन, पोजिटिभ पनि छ नि त। अहिले पनि हाम्रो सहकारी ब्याङ्क भएको छ भने अरूले दिने इन्ट्रेस्ट अरू अलिकति बढी नै दिन्छन्, वान टु वान ट्रिटमेन्ट हुन्छ नि त। त्यो चाहिँ उनीहरूले पाइरहेको बेनिफिटमा उनीहरूलाई यो हाम्रो ब्याङ्क राम्रो ब्याङ्क बनोस् भन्ने छ। त्यसले गर्दा हामी के गर्दैछौँ भन्दा एउटा स्ट्राटेजिक डिरेक्सनै चेन्ज गर्ने भनेपछि त्यसले अब पोलिसीहरूमा इम्प्याक्ट आउँछ। अर्को एनपिएल म्यानेजमेन्टमा हामी रिगरियसली गएको छौँ। हामीले लोन म्यानेजमेन्ट सफ्टवेयरहरू अपग्रेड गरेर ल्याइरहेका छौँ। जुन बाहिर लोन म्यानेजमेन्ट सिस्टमहरूमा यो लेखो यो देखियो भन्यो नि, त्यो आफै पनि हाम्रो के हो भने हाम्रो आफ्नै इन्टरनल इम्प्रुभमेन्टको प्रोसेस हो, नत्र कसै थाहा हुन्छ बाहिरको मान्छेलाई त। हामीले इम्प्रुभ गरेको हुनाले नै अडिट गर्दा देखिया हो, तर हामीले इम्प्रुभ गरेको चाहिँ रेस्पोन्स कस्तो भने ब्याड टाइममा स्टार्ट गरे जस्तो प्रोजेक्ट हो कि त्यो चाहिँ। त्यसले गर्दा रिस्क म्यानेजमेन्टलाई प्रायोरिटाइज गरेका छौँ। अहिले पनि हाम्रो सहकारी क्षेत्रमा एउटा संस्कार के देखियो भने रिस्क भनेको चाहिँ झन्झटिलो हो, जोखिम हो भन्ने हो। त्यसलाई चाहिँ हामीले के भनेका छौँ अहिले बुझाउँदाखेरि हेलमेट लगाएको जस्तै हो, हामी लड्दैनौँ नि त मोटरसाइकलमा, तर पनि हेलमेट लाउँछौँ, यो रिस्क म्यानेजमेन्ट हो। हामी मर्दैनौँ तर पनि इन्सुरेन्स गर्छौँ। त्यसै सहकारीमा पनि यो चाहिँ जनताको पैसा भएको हुनाले रिस्क म्यानेजमेन्ट कल्चर अगाडि बढाउँदैछौँ, लोन म्यानेजमेन्ट सफ्टवेयर स्ट्रेन्थेन गर्दैछौँ।
ओके,
यसको इम्प्याक्ट भनेको चाहिँ कहाँ पर्छ भन्दाखेरि एनपिएलमा पर्छ, बुक्समा क्लिन गर्दैछौँ र हाम्रा सदस्यहरूलाई चाहिँ डिभिडेन्ड ड्रिभन नभएर सर्भिस ड्रिभनमा हामी जाउँ।
पर्छ।
डिभिडेन्ड ड्रिभन भएपछि चाहिँ प्रेसरमा बिजनेस डिसिजनहरू हुन्छ, त्यो प्रेसरमा गरेको बिजनेस डिसिजन चाहिँ अनि यस्तो अप्ठ्यारो बेलामा के हुन्छ, ब्याकफायर गर्छ।
न उहाँलाई फाइदा हुन्छ न तपाईँहरूलाई फाइदा हुन्छ, होइन?
एक्ज्याक्ट
अर्को एउटा कुरा चाहिँ लोन पोर्टफोलियो रिस्ट्रक्चरिङ भन्ने कुरा पनि आइरहेको छ, होइन? यो चाहिँ कतिको गर्न आवश्यक ठान्नुहुन्छ अहिले?
होइन, अब यो दुई तिनवटा कुरा छ। एउटा लोन पोर्टफोलियो स्ट्रक्चर भनेको चाहिँ सदस्य केन्द्रित भएको हुनाले हामीले सकेको बेलामा दिने नै कुरा हो। अहिले राष्ट्र ब्याङ्कले पनि अहिले यो मोनिटरी पोलिसीले डी क्लासलाई चाहिँ 81 पुससम्म रिस्ट्रक्चर गर्नु भनेको छ।
हो हो।
हाम्रो क्यापासिटी चाहिँ त्यसलाई एब्जर्ब गर्ने छ कि छैन भन्छ, किनभने लोन स्ट्रक्चरिङ गरे पनि एनपिएल चाहिँ के हुँदैन, के अरे कम हुँदैन। अनि हामी अहिले नाफामा पनि छैनौँ, त्यसले गर्दा आवश्यकता र औचित्यका आधारमा यो लोन रिस्ट्रक्चरिङ गर्ने प्रोसेस पनि सहकारी ब्याङ्कमा सुरु भएको छ। यही रेडियो मार्फत जो जसले सुनिराख्नु भएको छ, ऋणीहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नु भने आवश्यकता र औचित्य भनेको चाहिँ अहिले पनि नतिरिरहेको, भोलि पनि नतिर्ने हो भने चाहिँ त्यो चाहिँ रिकभरीमै जान प्रिफर गर्छौँ हामी। तर होइन, कहिलेकाहीँ फाइनेन्सियल डिस्ट्रेस डाउनटाउनले गर्दा अप्ठ्यारो पऱ्यो, भोलि हामी राम्ररी रिभाइभ गर्छौँ भने चाहिँ उहाँहरूलाई त अलिकति सहज पनि गरिदिनु पऱ्यो।
सो अब यति धेरै यावत समस्याहरू जुन चुनौतीहरू आजभोलि तपाईँहरूले भोगिरहनु भएको छ, यहाँबाट त एकदमै राम्रो पाठ पनि त सिक्नुभयो नि सहकारी ब्याङ्कले
पाठ चाहिँ एकदमै हामीले राम्रो सिकेका छौँ। हामीलाई यो पाठ सिकेको कुरा र रिजल्टमा देखाउने 6, 8, 9 महिना चाहिँ एकदमै त्यो अप्ठ्यारो हुन्छ, त्यसमा हामीलाई सहयोग अपेक्षा हुन्छ।
लाग्छ।
पाठ सिक्यो, नियत ठिक छ, एक्सन पनि ठिक छ, तर त्यसले रिजल्ट देखाउन त टाइम लाग्यो नि त। तर त्यो टाइम लाग्नुभन्दा अगाडि नै त्यसको चाहिँ अर्को साइड गयो भने चाहिँ हुन्छ। मलाई लाग्छ सहकारी ब्याङ्कलाई नै, ओभरअल सहकारी क्षेत्रलाई नै दरै राम्रै पाठ भएको छ, तर मूल्य चाहिँ धेरै ठुलो चुकाउनु पर्ने स्थिति बन्यो क्या यो पढ्नको लागि।
त्यही त, अब कुनै पार्टनर्सहरूसँग तपाईँहरूले कोलाबरेट गर्दै हुनुहुन्छ यो खालको सिचुएसनबाट ओभरकम हुनको लागि, लाइक सपोर्ट अर्गनाइजेसन्सहरू पनि हुन्छन् होइन, इन्टरनेसनली नेसनली, कोहीसँग तपाईँहरूले सहयोग माग्दै हुनुहुन्छ?
होइन, अहिले त हामीले वास्तवमा सरकारसँग नै सहयोग मागेको हो, किनभने गभर्मेन्ट नै हो। अहिले हामीलाई क्राइसिस अफ ट्रस्ट हो, क्राइसिस अफ इमेज हो। अब हामी राम्रो गर्दा गर्दै पनि, अहिले मैले तपाईँसँग यसरी कुरा गर्दै गर्दाखेरि पनि राम्रो गर्दै गर्दा पनि मान्छेले पर्सिभ चाहिँ अर्को गरिदिइहाल्यो भने त त्यो पर्सिभ गरेको मान्छे चिनेको पनि हुँदैन, जानेको पनि हुँदैन, उसलाई ए यस्तै हो भन्ने लाग्छ।
एकदमै।
त्यसले गर्दा हामीले सरकारसँग के कुरा गर्यो भने आइदेऊ, हेरिदेऊ, राम्रा र नराम्रा छुट्याइदेऊ, त्यसको आधारमा अगाडि बढ्नुपर्छ भन्ने हो। हामी इन्टरनली नै त्यति कमजोर होइन, तर अहिले जुन फाइनेन्सियल सिचुएसन पनि अप्ठ्यारो हुने, सहकारीमा पनि ट्रस्टको समस्या आउने, त्यही बेला राष्ट्रिय सहकारी ब्याङ्कको कुरा उठ्दाखेरि चाहिँ त्यो मल्टिप्लाई भयो क्या इम्प्याक्ट। तर हामी प्रयास गरिरहेका छौँ। अब सरकारले, तपाईँ मिडियाकर्मीहरू सबैले एक्ज्याक्ट कुराहरू चाहिँ लगिदिनु भयो भने केही केही त हुन्छ, गाली गर्ने हुन्छन्, कसैलाई ट्रस्ट गरेको ठाउँबाट धोका पाए जस्तो पनि लाग्छ नि त, त्यस्तो मान्छेले रेस्पोन्स दिन्छ। त्यो भयो भने बाहेक हामीलाई सरकार अरू सरोकारवालाहरूबाट सकारात्मक सपोर्ट मात्रै भनेको हामीले गलत गऱ्यौँ भने सपोर्ट माग्ने कुरै भएन, गऱ्यो भने मलाई लाग्छ सहकारी ब्याङ्क को फाइनेन्सियल पर्फर्मेन्स पोजिसन इम्प्रुभ हुन्छ, तर यसको इम्प्याक्ट फेरि अलिक पछाडि सहकारीहरूलाई पनि फाइदै हुन्छ।
हामी यति बेला छोटो ब्रेक फेरि पनि लिउँ। ब्रेक पछाडि बाँकी हामीसँग थोरै मात्र समय बाँकी हुनेछ, यसमा हामी सरसँग फेरि पनि कुराकानी गर्नको लागि उपस्थित हुन्छौँ। सुन्दै गर्नुहोला।
Radio Talk.
Welcome back श्रोता, फेरि पनि स्वागत छ रेडियो कान्तिपुरमा। रेडियो टक सुन्दै हुनुहुन्छ, म किरण सुवाल। रेडियो टकको साथमा हाम्रो साथमा राष्ट्रिय सहकारी ब्याङ्कका सीईओ बद्री गुरागाई सर हुनुहुन्छ। Badri sir, welcome back.
धन्यवाद।
अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ होइन। अन्तिममा अब हजुरकै आफ्नै व्यक्तिगत कुरा पनि केही गरौँला कि सहकारी क्षेत्रमा हजुर होमिन थाल्नु भएको कति लामो समय भइसक्यो होइन, कति वर्ष भयो?
म सहकारी क्षेत्रमा आएको 2068 साल जेठ असार जस्तो लाग्छ। त्यस पछाडि म सहकारी क्षेत्रमा आएको।
निरन्तर अविरल।
त्यसमा म 2-3 वर्ष चाहिँ बाहिर एउटा जबको लागि विदेशमा बसेँ। भनेपछि मोर देन 12 इयर्स भयो भनौँ न।
So what do you find the drastic change in the cooperative sector of Nepal? तपाईँले त आकाश पातालै देख्नुभयो नि यो समय अवधिभरमा।
दुइटै भयो। मसँग चाहिँ पहिला इन्ट्री हुँदाको एउटा एक्सपिरियन्स भयो अनि एकदम राम्रो भयो भन्ने पनि एक्सपिरियन्स भयो। अब अहिलेको फेरि एकदम डाउनफल पनि देखेँ।
हो, पिक पोइन्टमा डाउनफल।
म चाहिँ अब आफै पेसाले चार्टर्ड एकाउन्टेन्ट भएको हुनाले सहकारी सेक्टरमा चार्टर्ड एकाउन्टेन्ट पनि आयो है भनेर सहकारी सेक्टरमा चाहिँ एउटा जो लाटो त्यसो गाडो तन्त्र जस्तो भयो।
हो।
तर मेरो जुन पियर्सहरू हुन्थ्यो त्यो चाहिँ सहकारीमा किन गएको होला यो, त्यो चाहिँ एकदम रेगुलेटेड सेक्टर पनि छैन, हाइली पोलिटिकली इन्फ्लुएन्स सेक्टर छ, प्रोफेसनली काम गर्न पनि सक्दैनन् भन्ने साथीहरूको मलाई फिडब्याक आउँथ्यो।
एकदमै। हो, किन भन्ने क्वेसन मेरो पनि हो।
म अहिले भन्छु किन चाहिँ के भने मेरो त्यो उमेर पनि त्यति बेला अब कस्तो थियो भने म कुनै एउटा निकायमा डाइरेक्टरको रूपमा, फाइनेन्स डाइरेक्टरमा काम गरिरहेको थिएँ।
ओके।
त्यो डाइरेक्टर फाइनेन्स हुँदाखेरि पछाडि मलाई के भयो भने अब यहाँ सिइओ भन्ने आयो। सिइओ भएपछि मान्छेलाई कस्तो लाग्यो भने अब ठुलो पोजिसन हुँदाखेरि राम्रै राम्रो हुन्छ भन्ने भयो, तर त्यो पोजिसन ल्याउने रेस्पोन्सिबिलिटी लाइबिलिटी त बहुत ठुलो हुँदो रहेछ। मलाई त्यति बेला थियो भने म आउने थिइनँ, किनभने मैले धेरै सानो उमेरमा त्यो पोजिसन लिएपछि धेरै टर्चर चाहिँ आफ्नो विलफुल टर्चर है, फेरि कसैले दिए होइन, आफूले त्यो पोजिसन लियो, पोजिसनले त डिमान्ड गर्छ नि त।
थाहा थिएन, हो।
यो त्यो फेरि चाहिँ के नहोस् भने यो टर्चर भन्ने सदा नेगेटिभ नहोस्, मैले क्लियर फाइँ त्यस पक्षका सरहरूले पनि सुन्न सक्नुहुन्छ नि त। मैले विलफुल मेरै इच्छाले आएको त्यो आयो, त्यो चाहिँ पोजिसनले गर्दा लोभिएर आएको। म डाइरेक्टर थिएँ, चिफ एक्जिक्युटिभ अफिसर हुन पाइयो, अनि त्यसमा डेफिनेटली केही सुविधाहरू बढी हुन्छन्।
हो।
त्यो उमेरको बेलामा आजभन्दा 14-15 वर्ष अगाडि मेरा पनि धेरै आवश्यकताहरू पुरा हुन सक्ने सम्भावना देखियो।
एकदमै, एकदमै।
त्यो सर्ट को कारणमा म सर्ट डिसिजनकै आधारमा म सहकारी क्षेत्रमा आएँ।
हजुर, वित्तीय व्यवस्थापनको भिजिटिङ फ्याकल्टीको रूपमा पनि हुनुहुन्छ र पिएचडीको पनि तयारी गर्दै हुनुहुन्छ जहाँसम्म लाग्छ मैले जानकारी प्राप्त गरेअनुसार।
हो हो हो।
त्यो यात्रा चाहिँ के हो, विश्राम लाग्यो अथवा कन्टिन्यू भइरहेछ?
अब अहिले त लगभग विश्रामै जस्तो भयो होइन। अहिले मैले भने अब मैले चाहिँ एउटा लोकल इकोनोमिक डेभलपमेन्टमा कोअपरेटिभ अब अहिले फेडरलमा गएको हुनाले गरेको थिएँ।
हजुर, हजुर, हजुर।
अब अहिले त मैले त्यसलाई फर्दर अगाडि बढाउन सकेको छैन।
अलिकति मलाई तपाईँसँग सोध्न मन लागेको कुरा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सहकारी क्षेत्रको अवस्था र नेपालको अहिलेको सहकारी क्षेत्रको अवस्था कम्पेयर गर्नु हुँदाखेरि चाहिँ तपाईँले के चेन्जेसहरू अथवा डिफ्रेन्सहरू पाउनु भएको छ?
होइन, एकदम अन्तर्राष्ट्रिय रूपमा उनीहरूले अन्तर्राष्ट्रिय रूपमा त हेर्नुहोस्, सहकारी भनेपछि यति रिनाउन्ड, यति रेस्पेक्टेड छ, तपाईँ हामीले कतिले बुझ्न पर्छ।
त्यो प्र्याक्टिस कस्तो छ त्यहाँनिर?
यो हामीले स्विफ्ट भनेर ब्याङ्कमा स्विफ्ट कोड भन्छौँ, त्यो दिने सहकारी हो।
हो, हो। ओ, ओके।
केपिएमजी जुन अहिले चाहिँ अडिट गर्दैछ नेपालको 10वटा ब्याङ्कको, त्यसको वेबसाइटमा हेर्नु भने त्यो पनि के हो, कोअपरेटिभ। किनभने कोअपरेटिभ भन्ने बित्तिकै यहाँ चाहिँ इमेज के हो भने एउटा चाहिँ पहिल्यै एउटा अफिस क्रिएट गर्ने भयो।
हो।
कोअपरेटिभ भनेको चाहिँ कोअपरेसन हो। अन्तर्राष्ट्रिय स्तरमा सहकारीको एकदमै राम्रो चाहिँ इमेज छ, उपस्थिति छ, तर आवश्यकता चाहिँ फेरि हामीलाई हो वास्तवमा।
हो।
उनीहरू चाहिँ एकदम डेभलप भइसके। त्यहाँनिर चाहिँ अब सहकारी के सहकारी के ब्याङ्क एउटै खालको रुल्स रेगुलेसनमा काम गर्छन्। तर हाम्रो जस्तो जुन गरिबीको रेखामा नि अहिले पनि धेरै समस्या भएको ठाउँमा जहाँ राज्यले सबै कुरा गर्न नसकेको अवस्थामा आफैले आफ्नो लागि खोलेको निकाय त सबैभन्दा राम्रो हुनुपर्ने हो। मात्रै हामीले सुशासन, कतिपय संरचनागत व्यवस्था र कतिपय नीतिगत इमान्दारिता चाहिँ व्यक्तिगत कुरा हुँदो रहेछ।
इमान्दारिता?
यो चाहिँ मान्छेले आफूले आफूलाई जहिले इमान्दार ठान्दो रहेछ, तर अर्काले हेर्नुपर्छ कि यो चाहिँ छ कि छैन भनेर।
हो। छ कि छैन भनेर।
त्यसले गर्दा नीतिगत संरचनाले नै त्यता ड्राइभ गरेन भने चाहिँ हामी हुँदैन। अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको लागि सबैभन्दा सुइटेबल मोडल कोअपरेटिभ हो, तर संरचना र सञ्चालन अहिलेको जुन प्रक्रिया छ त्यो चाहिँ ड्रास्टिकली रिथिङ्क गर्नुपर्छ, रिडेभलप गर्नुपर्छ।
एकदमै, एकदमै हो। Thank you very much sir. यहाँको यो व्यस्तताको बावजुद पनि यति धेरै तपाईँ आफै पनि व्यस्त हुनुहुन्छ आफ्नै अफिसको कामको सिलसिलामा र तपाईँले यति समय उपलब्ध गराइदिनु भयो र रेडियो कान्तिपुरको स्टुडियोमा आउनुभयो, तपाईँलाई हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। र सहकारी ब्याङ्कले जति पनि समस्या चुनौती भोगिरहेको छ ती समस्या चुनौती छिटोभन्दा छिटो सल्भ होस्, समाधान होस् भन्ने हामी कामना पनि गर्छौँ।
धेरै धेरै धन्यवाद सर। यस्तो बेलामा मान्छेले बाहिर बोल्न चाहँदैन थियो, तपाईँले नै यो त तपाईँहरूले क्लियर गर्नुपर्छ, तपाईँहरू पब्लिक इन्टिटी हो, तपाईँहरूको कुरा उठिसके पछाडि त तपाईँ त्यो त जस्टिफाइड र रिजनेबल रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्नुभयो, त्यसले मलाई इन्करेज पनि गर्यो।
हो। हो, हो। अनि फेरि तपाईँहरू प्रगति पथमा पनि लम्किँदै हुनुहुन्छ भन्ने कुरा पनि त हामीले थाहा पायौँ नि त।
र अनि यो आयो, यो लिसन गर्ने धेरै सदस्यहरू हुनुहुन्छ, तपाईँहरूले सहकारी विभिन्न एस्पेक्टबाट गर्नु होला, कसैलाई राम्रो अनुभव होला, कसैलाई नराम्रो होला। मात्रै मेरो अनुरोध के हो भने हेरेर बुझेर कमेन्ट गरिदिनु होला, त्यसलाई सुधार गर्ने पनि आउँछ। यो कान्तिपुर रेडियोले चाहिँ जुन मौका दियो, तपाईँले जुन मलाई मौका दिनुभयो, यो हाम्रो चाहिँ आफ्नो अहिलेको अवस्थाको बारेमा भन्ने, योजनाहरू भन्ने र पछि परीक्षण पनि हुने। फेरि अहिले यो योजना मात्रै भनेको होइन, हामी पछि परीक्षण पनि हुन्छौँ, तपाईँहरूको अगाडि आउँछौँ। यसको लागि म तपाईँ र सम्पूर्ण परिवारलाई धन्यवाद भन्छु र आगामी दिनमा आशा गर्छु राष्ट्रिय सहकारी ब्याङ्कको जुन अहिलेको रणनीतिहरू छ यसले हामी छिट्टै नै तपाईँहरूको शङ्काको केही न केही रिजल्ट लिएर आउँछौँ।
हजुर, धेरै धेरै शुभकामना।
धन्यवाद।
Thank you so much. Well, आजको लागि रेडियो टकबाट म किरण सुवाल पनि बिदा हुन्छु। राष्ट्रिय सहकारी ब्याङ्कका CEO Badri Guragain sir आज हाम्रो स्टुडियोमा आउनुभयो। Thank you very much. नमस्ते।
24 hours.